नमस्कार, म रामप्रसाद घिमिरे, कानेपोखरी गाउँपालिका वडा नम्बर 6 नर्सरी डाँडामा बसोबास गर्छु। हाम्रो यो स्थानीय सरकार हामीले जनप्रतिनिधिहरू जिताएर पठाएका हाम्रा मेयरज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू र प्रशासकीय प्रमुख हिरा कुमारी यादवज्यू, उहाँहरू यस्तो जिम्मेवारी वहन गर्ने व्यक्तित्वहरू चाहिँ आजका दिनमा हामी जनताले चुनेर पठाएका सरकारले चाहिँ जिम्मेवारी दिएर पठाएका कर्मचारीहरू चाहिँ जनताका सेवा सुविधाका लागि आज यो कार्यालयमा हुनुहुन्न। कार्यालय खुल्ला छ तर उहाँहरू हुनुहुन्न। यस्ता समस्याहरू हामी प्रत्येकचोटि हाम्रा समस्याहरू लिएर आउँदाखेरि 100मा 10वटा समस्या लिएर आयौँ भने हामीले 3 दिन मात्रै भेट्छौँ उहाँहरूलाई, 7 दिन उहाँहरू उपस्थिति हुनुहुन्न। 100वटा समस्या आयो भने 30वटा समस्यामा उहाँहरूको सहभागिता हुन्छ। अरू बेला यो 30% मात्रै खुल्ला हुने, उहाँहरू यहाँ उपस्थिति हुने, अरू बेला नहुने खालका विभिन्न पार्टीका कार्यक्रमहरू, अधिवेशनहरू जस्तोमा चाहिँ जितेर आएका हाम्रा प्रतिनिधिहरू जाने गर्नुहुन्छ र जनताका समस्याहरूलाई चाहिँ लथालिङ्ग पारेर उहाँहरूले छोड्नु भएको छ। र यसरी चाहिँ जाने गैर जिम्मेवार अशिक्षित जनप्रतिनिधि हुँदाखेरि चाहिँ हामीले चाहिँ दुःख पाइन्छ भन्ने हामीले महसुस गरेका छौँ। अबका दिनमा हामीले यस्ता कस्ता खालका समस्या सुन्न सक्ने शिक्षित बौद्धिक वर्गलाई चाहिँ हामीले चाहिँ जनप्रतिनिधि बनाउनु पर्ने रहेछ भन्ने हामीले विचारधारा राखेका छौँ। अस्ति जेनजी आन्दोलन हुँदाखेरि पनि उहाँहरू उपस्थिति हुन नसकेका कारणले गर्दाखेरि यो कानेपोखरीमा ठुलो क्षति हुन गएको हामीले महसुस गऱ्यौँ। उहाँहरूलाई चाहिँ भागिदिनु भयो, उहाँहरू समस्याबाट भाग्नुभयो, त्यो पनि हामीले महसुस गरेका थियौँ। त्यो समस्या समाधानबाट पनि उहाँहरू भाग्नुभयो। समस्याबाट जति भागिदिनुहुन्छ उहाँहरूले त्यति सर्वसाधारणहरूलाई समस्या पर्छ भन्ने महसुस हामीले गर्दै आएका छौँ। र
अहिले चाहिँ कार्यालयमा को को हुनुहुन्छ?
अहिले कार्यालयमा उपस्थित हाम्रा प्रमुख, हाम्रा अध्यक्षज्यू, उपाध्यक्षज्यू र हाम्रो प्रमुख प्रशासकीय प्रमुखज्यू हुनुहुन्न रहेछ। अनि एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई चाहिँ जुन अब कार्यवाहक रूपमा जो कोहीलाई छोड्नुपर्ने हुन्छ त्यो खालको चाहिँ उहाँहरूले गरेको पनि देखिएन कार्यवाहक हाम्रो, किनकि समुदायका समस्याहरूलाई कार्यवाहक व्यक्तित्व तोक दिँदाखेरि हामीलाई सहज हुन्छ।
अहिले सेवाग्राहीको काम चाहिँ के हुँदैछ यहाँ?
अहिले सेवाग्राहीहरू चाहिँ आउनुभएको छ, काम नभएर बाहिर बस्नुभएको छ। अब आन्दोलित हुने माध्यम खोज्दै हुनुहुन्छ, आन्दोलित नपुग्ने वातावरण बनाउनु भयो उहाँहरूले, निकास दिन सक्नु भएन, परिवर्तनको माग गर्दै हुनुहुन्छ उहाँहरू। यो तरिकाले गर्दाखेरि चाहिँ जनप्रतिनिधि
यो समस्या आज हालसाल मात्र भएको हो कि विगतदेखि नै भइरहेको हो?
यी समस्याहरू मैले अघि पनि तपाईँलाई भनिसकेँ कि हामी आउँदाखेरि उहाँहरू उपस्थित हुनुहुन्न। कति दिन पार्टीका कार्यक्रम, काहीँ जयन्ती, मलामी, भोज भतेर जस्ता यी सामाजिक गतिविधिमाहरू जान्छ। 10 to 5 time चाहिँ यहाँनिर दिनुपर्नको लागि जनप्रतिनिधिलाई केन्द्रीकृत गरेर यो ठाउँमा राख्ने भनेर राखेको जिम्मेवारीबाट उहाँहरू भागेर चाहिँ नातावाद कृपावाद आफ्नो नातो साइनो लाग्ने व्यक्तिहरूलाई रिझाउन व्यक्तिवादी भएर चाहिँ कोही आफ्ना नजिकका व्यक्तिहरू काम कुरोहरूलाई अगाडि बढाइदिन अनि अन्य बजेटिङका क्षेत्रमा पनि आफ्नो हेरेर
यो एमालेको अधिवेशनमा हिँड्नु भएको त होइन नि उहाँहरू।
यहाँ छलफलमा बाहिर आउँदाखेरि त्यही खालको प्रश्न आएको छ कि सरकारी बजेटबाट चाहिँ डिजेल पेट्रोलहरू चाहिँ जलाएर चाहिँ उहाँहरू अनाधिकृत तरिकाले चाहिँ एक गोली दोष स्वीकार गर्नले एउटा काम देखाएर चाहिँ अधिवेशनमा छिर्ने तरिकाले जानुभएको भन्ने यहाँ जिज्ञासा आएको छ, भित्री कुरा आएको छ। वास्तवमा त्यही हो भनेर हामी निर्कल नगरौँ, तर त्यो हो भन्न चाहिँ हामी लजाउनु पनि भएन। वास्तवमा त्यही हो, तर त्यसमा चाहिँ एक गोली दोष स्वीकार पारिएको हो भन्नेमा चाहिँ हामीले बुझ्न सक्नुपर्छ। तर यसरी चाहिँ ढाँटो छलो गर्ने हाम्रा प्रतिनिधिहरूलाई हामीले चिन्न चाहिँ सक्नुपर्छ भन्ने मेरो भनाइ हो।